शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। सबैमा प्रणाम। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा हामी तेस्रो अध्यायमा छौँ। 41वटा श्लोकहरू पूर्ण भइसकेका छन्। 41वां श्लोकमा बताइयो कि हे अर्जुन, तिमी सबैभन्दा पहिले आफ्ना इन्द्रियहरूलाई वशमा राख। आफ्ना इन्द्रियहरूलाई वशमा राखेर पाप्मानं प्रजहि येनम। यो एक पापी छ, कति ठुलो पापी, महान पापी छ। यो महान पापी, यो पापी के हो? काम हो, कामना हो। यसै कामलाई तिमी प्रजहि, प्रकृष्टेन जहि, एकदमै ज्यादै बलपूर्वक, वेगपूर्वक। यो सजिलै मर्ने मारिनेवाला यो होइन, यसका लागि अतिरिक्त फोर्स लगाउनु पर्यो। प्रजहीको अर्थ भयो एकदम बलजप्ती गरेर यसलाई मार। यो कामनाको नाश नगरुन्जेलसम्म यो अन्य प्रकारको आध्यात्मिक उन्नति हुन सक्दैन। अब कसैले यो भन्देला अरे गृहस्थमा अनेक प्रकारका कामना गर्नुपर्छन् हौ। यो भन्दा त बरु अरू बाबाजी भन्नु ठिक, लङ्गोटी कस तलमाथिका दुई छाल कपडा लगाओ, बाबाजीका भण्डारा ठिक छन्। अनि त्यहाँ एकान्तमा जाउँ, त्यहीँ मस्ती ठिक छ त्यो। अब यसो गर्न त सक्छ, आश्रम बदल्न सक्छ, तर आश्रम बदलेर पनि के मनलाई बदल्न सकेको छ? के मनलाई परिवर्तन गरेको छ? के मनभित्रका कामनाहरू अब छैनन्? सन्यासी भनेपछि सन्यासीको चोलामा त्यहाँभन्दा कति झगडा भइरहेका हुन्छन्। कोही सन्तहरूको महन्त बन्नमा जोर लगाएका छन्, कोही महामण्डलेश्वर बन्नमा जोर लगाएका छन्, कोही जगतगुरु बन्नमा जोर लगाएका छन्, अनि डन्डा समातेर शङ्कराचार्य बनेकै छन्।
कोही शङ्कराचार्य सुघोषित भन्छन्।
त यी त्यहाँ पनि जोरै छ नि त, त्यहाँ पनि त्याग र वैराग्य कहाँ छ त मात्र। अब कोही जगतगुरु भनेर आए, साधारण मान्छेले ढोग्ने बेलामा गुरुजी प्रणाम भनिदियो भने जगतगुरु त रिसाएर चुर भइजाने जहाँ कारण। अरे गुरुजी भन्ने जगतगुरु भन्दैन, यो कस्तो यो अज्ञानी मान्छे रहेछ भन्ने नि है। जगतगुरुजी महाराज भन्नुपर्ने। मेरो भन्न खोजेको एउटा भक्तको स्वाभाविक प्रक्रिया हो, उसले कहाँ पुरा विशेषण लगाएर भन्न जान्छ र? सब उपमा आदि विशेषण आदि लगाएर त भन्न जान्दैन नि। अब कोही महामण्डलेश्वर श्री श्री 1008 महामण्डलेश्वर स्वामी फलाना, त्यसो कहाँ भन्न जान्दछ र? ऊ त सिधै भन्ने हो, स्वामीजी महाराज प्रणाम, यदि त आउला, या महाराजी बाबाजी राम राम त्यति भन्ला, यो प्रकारले भन्ने। तर उसलाई त्यति ठुलो सन्यासी आफू कहलिएपछि अब त्यो पद पाएपछि सबभन्दा ज्यादा चिन्ता के रहन्छ? यो पद अनुसारको मलाई मान मर्यादा गर्ने हुन् कि नै? आफ्नो आसन बनाएको छ, त्यो आसन बिना चल्दैन, अगाडि पछाडि डन्डा समात्नेवाला छन्, त्यो महाराजजी जाउँ भनेपछि पक्नुहोस्, तयारी हुनिदिनुहोस्। के हो तयारी? दुईजना आउनु पर्यो, पहिले डन्डा दुईजना अगाडि समात्नु पर्यो, दुईजना पछाडि डन्डा समात्नु पर्यो, एकजनाले छाता समात्नु पर्यो, एकजनाले झोला समातिदिनु पर्यो, एकजनाले त्यो आसन वासन बेडेर पछाडि लागिदिनु पर्यो, अनि तयार भएपछि सब ठिक छ, आउँछ त, होइन? अब यो के हो त? यो कामनाले युक्त हो कि होइन? होइन? यो सबै कामनाले युक्त नभए यो के हो त? अब प्रवचन गरेर त्यो यति सबमा आइसकेपछि त्यागका कुरा गरेर प्रवचन गरेर माया यस्तो हो उस्तो हो, होइन? यो सब अब नभए कोही महामण्डलेश्वर, कोही आचार्य, उसका लागि कोही आश्रममा राजा आओस् कि मन्त्री आओस् कि सर्वसाधारण आओस् कि, उसले त एकै नासो व्यवहार गर्ने हो, आ भैया बैठो बस, होइन त? यो पो हो समानता भनेको त। जो गए पनि एक नासको भाव, एक नास, एक ठाउँमा बस्ने। अब यो नभएपछि यो अनेक प्रकारका ठुलो गयो, ठुलो किसिमको अलगै प्रकारको आओ भगत विरक्तिहरूका यहाँ पनि यस्तो छ। यो किन गरिन्छ? त्यसका पनि मूलमा कामना नै रहेका हुन्छ। अझ त्याग कस्तो हुनुपर्छ? अन्त धेरै कुरा यो कामनाका बारेमा पछि भनौँला, अहिले भन्दिनँ, पछि भनौँला पक्का पनि। तर त्याग हजुरले एउटा, आज मैले एउटा हजुरलाई म एउटा घटना सुनाउँछु।
हजुरलाई लाग्ला त्याग कस्तो हुनुपर्छ, या अझ अहिलेका नेताहरूका बारेमा पनि खुब सुनिन्छ हो, हामीले यस्तो गर्यौँ, यस्तो त्याग गर्यौँ, उस्तो गर्यौँ। अझ कस्तो हुनुपर्छ, मेरो मनमा लागेको कुरा मैले हजुरलाई एउटा घटनाका अनुसारले सुनाउँछु, ठिक छ? सुनौ घटनाका अनुसारले।
एकदम।
भारतमा प्रधानमन्त्री भए किसान समर्थक शास्त्रीजी, नाम थियो लालबहादुर शास्त्रीजी। प्रधानमन्त्री भए। घरका मान्छेले भने कि भाइ अरे प्रधानमन्त्रीको घर परिवारका मान्छे, हामीलाई चढ्न गाडी चाहिँदैन? हामीलाई पनि त चढ्न गाडी चाहिन्छ, एउटा गाडी किनौँ। त शास्त्रीजीले भन्नुभयो अब सरकारी सम्पत्तिमा त्यो एक गाडीमा म चढ्छु, अनि घर परिवारको लागि त आफ्नो गाडी हुनु पर्यो, त यसो गरौँ, अब त्यो सरकारी कुरा नगरौँ, हामी आफ्नै गाडी किनौँ बरु, प्रधानमन्त्रीको घरमा आफ्नै गाडी किनौँ, यो राम्रो होला। गाडी किन्न तयार गरे। अब आफ्नो ब्याङ्कबाट स्टेटमेन्ट मगाए, मेरो ब्याङ्क खातामा कति पैसा रहेछ भने त 7,000 रुपियाँ खातामा रहेछ। त्यो जो गाडी किन्न खोजेको हो त्यसको मोल रहेछ 12,000, अब 5,000 कम। अनि चाहेको भए त सरकारीबाट पनि जस्तो गाडी चाहे पनि प्रधानमन्त्रीले चाहेमा नपाइने होइन नि। आफै पन्जाब नेसनल ब्याङ्कमा गए, हेर्नु म कहाँ गए त्यो पनि बताउँ। पन्जाब नेसनल ब्याङ्कमा गए, आफूले 5,000 को ऋण लिनुभयो। ऋण लिएपछि त्यो 7,000 र 5,000 12,000 त्यो गाडी घरमा आयो। अब लगत्तै अब त्यसको इएमआईका हिसाबले जे जे तिर्नुपर्ने हो त्यो किस्ता तोकियो। अब केही दिनपछि शास्त्रीजीको मृत्यु भयो, इन्दिरा गान्धीजी प्रधानमन्त्री हुनु। अब उहाँले परिवारजनलाई भन्नुभयो, अब उहाँ देशका सपुत योद्धा हुन्, किसान योद्धा हुन्, जो तपाईँको त्यहाँ ऋण छ त्यसलाई माफी या हामीले कुन किसिमले मिलाउँछौँ हामीले त्यो मिलाइदिन्छौँ, तपाईँले अब त्यो ब्याङ्कमा गएर ऋण तिरिराख्नु परेन। प्रधानमन्त्रीले भयो भनेपछि त हुरुक्क हुनुपर्ने हो नि। तर शास्त्रीजीको परिवारले के भन्नुहुन्छ भनेपछि होइन, उहाँले आफूले घरमा यो सत्यनिष्ठाका लागि त अलग गाडी किन्नुभयो, अनि उहाँले त्यस्तो सत्यको प्रतिबद्धता गरेकोमा अब त्यस्तो माथि अब यो माफ गरिदिन्छौँ भनेर उहाँको चरित्रमा दाग लगाउने कुरा हो। त्यसो नगर्नुहोस्, हामी जसरी भए पनि बरु समय लाग्ला, हामीलाई समय दिनुहोस्, हामीले क्रमशः यो किस्ता तिरिदिन्छौँ, तपाईँले राहत दिनु पर्दैन। 4 वर्ष लगाएर त्यो किस्ता उहाँहरूले मासिक इएमआईको दरले उहाँले किस्ता तिरिदिनु भयो। त यो हो एउटा सच्चा नेता कस्तो हुनुपर्छ, चरित्र कस्तो हुनुपर्छ, राज्यको दोहन गर्नु हुँदैन भन्नेवाला एउटा उदाहरणीय पक्ष उहाँको हो। मैले यो सब किन विस्तृत रूपमा भनेपछि मान्छेले कहीँनिर पदमा जाने बित्तिकै अनेकौँ आकाङ्क्षाहरू उफानमा आउँछन् कि बाढी आए जस्तो। फेरि कामनाको बाढी आउँछ पदमा बसेपछि, पदमा बसेको व्यक्तिलाई कामनाको बाढी आउँछ, अब यो पनि गरौँ त्यो पनि गरौँ, अब अहिलेसम्मको सब हिसाबमा पुरा गरौँ भन्नमा लाग्छ। त यस्तै यी कामनाहरूका बारेमा केही मैले बताएँ। बाँकी आज हाम्रो राधे दाईको जन्मदिन, मलाई अर्को भन्नेवाला कुरा मलाई पछि याद दिलाउनु होला, म भन्छु। पापमानं प्रजयेनम, यो काम कस्तो हो?
पापी हो, किनकि यसले कामले पक्कै पनि पाप कर्म गराउँछ। या त अहिले उदाहरण दिए जस्तो यस्तो निष्कलङ्क जीवन व्यतीत गर्न सक्नु पर्यो, हैन? निष्कलङ्क जीवन व्यतीत गर्न सक्नु पर्यो। त यस्ता यस्ता उदाहरणहरू कहाँका उदाहरण भएको के हो? यो त हामीले आफ्नो जीवनमा सम्झनु पर्नेवाला कुरा हो नि त। अहिले के यस्तो हुन सक्ला? सम्भवै छैन। झन् कसरी तिकडम गरेर म यो पदमा आसीन हुँ र यो पदबाट प्राप्त हुनेवाला अधिकाधिक लाभ म लिउँ भनेर हुन्छ। धेरैले बाहिर अहिले त चारैतिरबाट लाभ लिएको देखिन्छ, धेरैले देखाउन पनि लाभ नलिने भन्ने गर्छ, तर उनीहरूको अन्तरङ्ग स्थिति जहाँ कसैले देख्दैन त्यहाँबाट पनि कुनै लाभ नलिउन्, नलिएपछि त्यो वास्तवमा भित्र र बाहिरबाट शुद्ध हुन् भन्ने जानिन्छ। किनकि तपाईँले भित्री भित्री लाभ लिनुभयो भनेपछि आज नभए भोलि तपाईँ सत्ताबाट बाहिर गएपछि त यो थाहा पाइन्छ, अवश्य पनि पाइएला। त्यसैले यी कामनाहरू के हुन्? यी पापी हुन्। यो पाप रूपी कामनालाई हे अर्जुन सबभन्दा पहिले प्रजहे, तिमी के गर? नष्ट गरिदेऊ। अच्छा, अब यो पनि सम्बन्धितै उदाहरण हो। हाम्रा कामनाहरू हामीले रोक्नु पर्दछ। कसरी? अब त्यो पनि के हो? आफ्ना इन्द्रियादिका द्वारा ती कामनाहरू बलवती हुने त हुन्, त्यसलाई रोकथाम गर्नु पर्दछ। त आउनुहोस् तेस्रो अध्यायको 42वां श्लोकलाई यहाँ उच्चारण गरौँ। इन्द्रियाणि पराण्याहु,
इन्द्रियाणि पराण्याहुः,
इन्द्रियाणि पराण्याहु
इन्द्रियाणि पराण्याहुः,
रिन्द्रियेभ्यः परं मनः,
इन्द्रियेभ्यः परं मनः,
रिन्द्रियेभ्यः परं मनः।
इन्द्रियेभ्यः परं मनः।
मनसस्तु परा बुद्धिर्,
मनसस्तु परा बुद्धिर्,
मनसस्तु परा बुद्धिर्,
मनसस्तु परा बुद्धिर्,
यो बुद्धेः परतस्तु सः,
यो बुद्धेः परतस्तु सः,
यो बुद्धेः परतस्तु सः।
यो बुद्धेः परतस्तु सः।
अब 43 नम्बरको श्लोक पनि यसैको सँगसँगै अर्थ राख्नेवाला भएका कारणले यसको पनि उच्चारण गरिलियौँ है। एवं बुद्धेः परं बुद्ध्वा,
एवं बुद्धेः परं बुद्ध्वा,
एवं बुद्धेः परं बुद्ध्वा
एवं बुद्धेः परं बुद्ध्वा,
संस्तभ्यात्मानमात्मना,
संस्तभ्यात्मानमात्मना,
संस्तभ्यात्मानमात्मना।
संस्तभ्यात्मानमात्मना।
जहि शत्रुं महाबाहो,
जहि शत्रुं महाबाहो,
जहि शत्रुं महाबाहो,
जहि शत्रुं महाबाहो,
कामरूपं दुरासदं,
कामरूपं दुरासदम्,
कामरूपं दुरासदम्।
कामरूपं दुरासदम्।
इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्यः परं मनः। मनसस्तु परा बुद्धि यो बुद्धे परतस्तु सः। एवं बुद्धे परं
बुद्ध्वा
संस्तभ्यात्मानमात्मना। जहि शत्रुं महाबाहो कामरूपं लाई हामी बुझ्ने प्रयास गरौँ। अब यसका सँगसँगै तेस्रो अध्याय पनि हाम्रो पूर्ण हुँदैछ। अब यहाँनिर विशेष रूपमा कामलाई नियन्त्रण गर्नु एउटा मुख्य कुरा रह्यो। केलाई? व्यक्तिले, जीवले आफ्नो काम कामनाहरूलाई नियन्त्रण गर्नु। अब यसका लागि के छ? यसका लागि बताइयो कि सबभन्दा पहिले आफ्ना इन्द्रियहरूलाई वशमा पार। अब इन्द्रियहरू वशमा रहेमा फेरि ती इन्द्रियहरू विषयहरूतिर आकर्षित हुँदैनन्। नभए खुला छोडिदियो भने जान्छन्, खुला छोडिदियो भने जान्छ। यही कुरालाई यहाँ लिएको छ। यसलाई हामी हेरौँ है त। के भनिएको छ? इन्द्रियाणि पराणि आहुः। इन्द्रियाणि, अब यी जो इन्द्रियहरू छन्, अब पहिले यो स्थूल शरीर छ काम गर्नेवाला, स्थूल शरीरमा यहाँ यी इन्द्रियहरू छन्, इन्द्रियहरूले काम गरिरहेका छन्। अनि इन्द्रियाणि, यी सबै इन्द्रियहरू, यो स्थूल शरीरभन्दा यी इन्द्रियहरू पराणी भन्नाले पर छन्, श्रेष्ठ छन्, बलशाली छन्, प्रकाशक छन्, व्यापक छन्, हैन? या यिनीहरूभन्दा पनि शरीरभन्दा इन्द्रियहरू सूक्ष्म छन् भन्दा पनि हुन्छ। यहाँनिर बलवान भन्नु पर्यो, हैन? या श्रेष्ठ भन्नु पर्यो। बलवान, श्रेष्ठ वा सूक्ष्म छन्। शरीर, स्थूल शरीरभन्दा इन्द्रिय सूक्ष्म। पराणीको अर्थ श्रेष्ठ है त। अनि यसमा पनि इन्द्रियेभ्यः परम मनः। इन्द्रियेभ्यः, अब स्थूल शरीरभन्दा इन्द्रिय श्रेष्ठ, श्रेष्ठ या सूक्ष्म एक शब्द त्यहाँ लगाउनु। स्थूल शरीरभन्दा इन्द्रिय, इन्द्रियेभ्यः परम मनः, इन्द्रियहरूभन्दा श्रेष्ठ के छ, सूक्ष्म के छ? मन छ। यो मन हो। अच्छा, मनसस्तु परा बुद्धि, स्थूल शरीरभन्दा इन्द्रिय, इन्द्रिय भन्दा मन, मनसस्तु मनभन्दा परा एकदमै श्रेष्ठ सूक्ष्म के हो? बुद्धि। यो बुद्धि हो, परा बुद्धि। यो बुद्धि परसस्तु सह। अनि जसका बारेमा कुरा गरिरहेका छौँ नि, के का बारेमा कुरा गरिरहेका छौँ? कामका बारेमा, हैन? यो काम यो बुद्धिभन्दा पनि सूक्ष्म हो, अझ त्यसका पनि भित्र रचिबसेको छ, यहाँसम्म पुगेको छ काम। स्थूल शरीरभन्दा इन्द्रिय बलवान, इन्द्रियभन्दा पनि मन बलवान, मनभन्दा पनि बुद्धि बलवान। अनि यहाँ भनियो यो बुद्धेः परसस्तु सह, सह भनेर त्यो काम भनेको। अब यहाँनिर हेर्नु चाहिँ दुईटा व्याख्या छ, दुईटा व्याख्या छ। कसैले के व्याख्या गरेका छन् भने यो कामको कुरा चलिआएको हुनाले यहाँनिर यो कामको कुरा गरेको हो भनेर भन्दछ, हैन? अर्को व्याख्याले के भन्छ भनेपछि यहाँनिर यो कुरा गरिए पनि बुद्धिभन्दा माथि त यसको सिधा प्रत्यक्ष प्रभाव आत्मामा पर्ने हुनाले यो अर्थ आत्मामा लाग्नुपर्छ भन्ने हो, ठिक छ। तर यहाँनिर अलग अलग व्याख्याका दृष्टिकोणले, किनकि यो चर्चा कामको चलिआएका कारणले यहाँनिर बुद्धिभन्दा पनि परे यहाँनिर केलाई भनिदियो, कामलाई भनिदियो, हैन? अब यहाँ दुवै अर्थ लगाउनु, बुद्धिभन्दा पर के हो? त्यो आत्मा पनि हो। यो दुवै अलग अलग अर्थ बताएका हुनाले यो मैले दुवै अर्थलाई यहाँ बताए। अच्छा, अर्को, जब हामी सृष्टिको क्रम देख्यौँ, परमात्माले आफ्नो माया शक्तिलाई उत्पन्न गरेपछि, प्रकृतिलाई उत्पन्न गरेपछि त्यसबाट तीन गुणहरू पनि उत्पन्न भए, त्यसबाट अहंकार उत्पन्न भयो, अनि प्रकृतिबाट महतत्व उत्पन्न भयो, महतत्वका साथमा अहंकार उत्पन्न भयो, त्रिगुणात्मक भयो। अहिले महतत्वको रूप यहाँनिर बुद्धिलाई भनेको हो। यसका साथमा अर्को काम भनेको अहम पनि छ, म भन्नेवाला पनि त छ नि त। अझ हजुरले अहम अहंकार भन्नेवाला यो सुन्नु भएको छ है। यो अहंकारका दुई भाव छन्। कति भाव? दुई भाव। एक त यो भाव कि म यो शुद्ध यो जीव हुँ, आत्मा हुँ, म यो जीव यो चेतन हुँ भन्नेवाला यो शुद्ध भाव भयो। यो कसरी भयो? सात्विक रूपमा। अनि जब तामसिक रूपमा हुन्छ त्यसले आत्मालाई, जीवलाई, चेतनलाई म भन्दैन, फेरि केलाई म भन्छ? यो शरीर आदिलाई म भन्छ, मन आदिलाई म भन्छ, यो म हुँ भनेर भन्छ। तब यहाँनिर यो सहको व्याख्यामा एउटा आत्मालाई पनि लिएको छ, दोस्रो कामको प्रसङ्ग चलिआएका कारणले यहाँनिर कामलाई पनि लिएको हो। दुवैको अर्थ यहाँ लाग्छ। अच्छा, अगाडि बढौँ। एवं बुद्धे परम बुद्ध्वा। अब यहाँनिर एवं बुद्धे परम बुद्ध्वा, यस प्रकार बुद्धि भन्दा पनि, अब हजुरले दुवै अर्थ लगाउनु होला है, बुद्धि भन्दा पनि कामलाई वा आत्मालाई, ठिक छ? किनकि दुई अर्थ लगाएपछि अब यहाँ पनि दुई अर्थ लगाउनु पर्यो। बुद्धि भन्दा पनि कामलाई वा आत्मालाई के मानेर? परम बुद्ध्वा, श्रेष्ठ मानेर, ठिक छ, श्रेष्ठ मानेर संस्तभ्य आत्मानमात्मना, संस्तभ्य आत्मानम आत्मना, आत्मना, आत्मना भन्नाले आफैका द्वारा, आत्मानम आफैलाई संस्तभ्य भनेको वशमा गरेर। अब यो काम यस्तो हो वा बुद्धिभन्दा पनि माथि यो आत्मा हो, यो जीव चेतन तत्त्व हो। अब दुवै अर्थ लगाएर आफ्नो अनुसारले जान्न सक्नुहुन्छ है त। अब यहाँनिर आफूलाई आफैले वशमा गरिकन संस्तभ्य आत्मानम आत्मना। अब यहाँनिर फेरि आयो जहि शत्रु महाबाहो, हे महाबाहो तिमी यस शत्रुलाई मारिदेऊ। अब यहाँनिर आत्मा आएन, यहाँनिर यसलाई कामलाई हैन, यहाँनिर यो कामलाई जहि मारिदेऊ। जसो पहिले आएको थियो नि पापमानम प्रजहि येनम, जो पहिले आएको थियो यो पापी हो, यसलाई मारिदेऊ। तब यहाँनिर पनि भनियो महाबाहो जहि शत्रुम, यो शत्रुलाई जहि, जहिको अर्थ भयो नष्ट गरिदेऊ। यो कस्तो हो? कामरूपम। यहाँ स्पष्ट गरेको छ है, यसलाई यो कस्तोलाई कामरूप, यसलाई मारिदेऊ। यो अन्य कस्तो हो? दुरासदम, यो दुरासद हो, यसलाई नियन्त्रणमा लिन कठिन छ। दुरासदम भनिदियो होइन। अब यहाँनिर यो दुरासद हो, यसलाई नियन्त्रण गर्न बडा कठिन छ भनेर। अब यो संसारसित सम्बन्ध राख्दै कामको नाश गर्नु कठिन छ। फेरि अब हेर्नु, हामी संसारमा छौँ, हाम्रो मन संसारमा घुमिरहेको छ, तब यहाँनिर दुरासदम भन्यो। मन संसारमा घुमिरहेको छ, गृहस्थीमा लटपुट भएका छौँ, अनि यहाँ घर गृहस्थीमा सारा संसारमा मन भएको व्यक्तिले भन्नुहोस् त कामनालाई कसरी मार्ला? मार्न सक्दैन नि, गाह्रो छ नि त। भाइ घर गृहस्थीमै रहेर कामनाहरू सबै समाप्त गरिदिनु कसरी सम्भव होला? यसमा त गृहस्थ साधु चाहियो, गृहस्थ जोगी चाहियो, बहुत उच्च स्तरको गृहस्थी चाहियो, हैन? सामान्य गृहस्थीले, सामान्य रजतमको भावले चलिआएको गृहस्थले यो सम्भव छैन। रजतम विहीन सत्व प्रधान भएको जो गृहस्थी छ त्यसैले मात्रै आफूलाई कायम राख्न सक्छ। यसलाई के भनियो? दुरासदम। अब यहाँ संसारसित सम्बन्ध राखेका छौँ भनेपछि कामलाई नाश गर्नु असम्भव त भन्नु मिलेन, अति कठिन छ यसलाई यसो भन्नु। किन भनेपछि यो कामले के गर्छ? यो कामले त्यहाँ विभिन्न कामनाहरू गरिरहँदै विवेकलाई ढाकिदिन्छ, फेरि हामीलाई आफ्ना कर्तव्य कर्मबाट विमुख गराइदिन्छ। अनि यस कारणले फेरि पतनको मार्गमा जानु परेको हुन्छ। तब भगवानले भन्नुहुन्छ कि यो दुर्जय शत्रु हो, जहि शत्रु, शत्रु पनि कस्तो हो? दुर्जय हो, बडा कठिन छ। अनि यहाँनिर अब कठिनै छ भनेर पनि निराश नहुनु, आफूलाई नियन्त्रित गरेर यसको नाश गर। तब त माथि भनियो नि, संस्तभ्य आत्मानम आत्मना, आफूलाई आफै। अझ हजुरको मनलाई अब कोही बाहिरको आएर थोडी कन्ट्रोल गर्दैन, हैन? हजुरको मनलाई भन्नुहोस् न, हजुरको मनलाई, हजुरका चाहनाहरूलाई जति बाहिर बरु संसारले बढाउन सक्छ, कामनाहरूमा घिउ थप्न सक्छ, तर त्यो रोक्न सक्दैन, घट्न सक्दैन। तब त के भनियो अर्को? उद्धरेत आत्मनात्मानम, आफ्नो उद्धार आफै गर भनेको आफ्ना इन्द्रियहरूलाई आफै वशमा गर। नात्मानम अवसादयेत, आफूलाई अवसादमा हाल्नु हुँदैन, यानि कि आफूलाई पतनमा आफैले हाल्नु हुँदैन, यानि कि आफैले आफ्नो उद्धार गर्ने हो। आफैले फेरि यदि उद्धार गर्न सकेन भने पतनको मार्गमा हिँड्यो भनेपछि पतन पनि आफैले गर्ने हो। त्यसैले भगवानले ठाउँ ठाउँमा सावधान हुनुहोस् है भन्नुभएको छ, होइन त? अब यहाँनिर कहीँनिर पनि भगवानले अहंकार भन्नेवाला यो कुरालाई रोकिदिनु भएको छ है, विचार गर्नुहोला। यहाँनिर कामना आयो, बुद्धि आयो, मन आयो, इन्द्रियहरू आयो, स्थूल शरीर आयो, तर अहम अहंकार आएन। अब यहाँनिर पनि अप्रत्यक्ष रूपले अहंकारका, अघि मैले भने नि अहंकारका दुई रूप छन्, एक सात्विक रूपमा जीव आत्मालाई, अब त्यो रूपमा भएपछि त त्यो हो नै। अहमको भाव जो शास्त्रादिमा आउँछ त्यो त्यही हो, सात्विक रूपमा आफ्नो चेतनालाई यो म चेतना भन्नेवाला। तर त्यसो त हुँदैन, हामीले शरीरलाई म भनेका हुन्छौँ। यो कस्तो अहम हो? तामसिक अहम हो। त अहमका दुई भागमा पनि विचार गरियो। त यस प्रकारले यहाँ हेर्नुहोस्, यो जो तीन अध्याय यहाँ पुरा भएका छन्, यो तेस्रो अध्याय कुन योगको नामले जानिन्छ? कर्मयोगका नामले जानिन्छ। त यो कर्मयोग नाम गरेको हो, यो तेस्रो अध्याय पूर्ण भएको छ। पढौँ यसको पुष्पिकालाई पढ्नुहोला। ओम तत्सदिति श्रीमद्भगवद्गीता सोपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयो पारायण। ल यसको यो ओम तत्सदिति भनेको त यसो भगवानका नामहरूलाई उच्चारण गर्दै यो ब्रह्मविद्यारूपी योगशास्त्रमै यो जो श्रीमद्भगवद्गीता छ यसलाई उपनिषदको रूप दिएको छ। यसमा श्री कृष्ण र अर्जुनको संवाद छ। यो संवादका बीचमा कर्मयोग नाम गरेको यो तेस्रो अध्याय पूर्ण भएको छ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। अब उच्चारण गर्नुहोस्। ओम श्री परमात्मने नमः भन्नुहोस्, हजुरले भन्नुहोस्।
ॐ श्री परमात्मने नमः।
अथ चतुर्थोऽध्यायः।
अथ चतुर्थोऽध्यायः।
अब हेर्नुहोस्, यो चौथो अध्याय प्रारम्भ भयो अनि चौथोमा 42वटा श्लोक छन्। अनि तेस्रो कर्मयोग, चौथोलाई ज्ञान कर्म सन्यास योग।
कर्म ज्ञान कर्म कर्म
प्रारम्भमा त्यसलाई लेखिदिनुहोस्, ज्ञान कर्म सन्यास योग। अब जसको पुस्तकमा लेखेको छ राम्रो छ, लेखेको छैन भनेपछि लेखिदिनुहोस् है।
विकास छैन।
त यहाँ चौथो अध्याय अब प्रारम्भ हुँदैछ। अब यहाँनिर अब भगवानले दोस्रो अध्यायदेखि नै ज्ञान दिन सुरु गर्नुभएको हो। ज्ञान योगको कुरा त्यहाँ चलेको थियो।
ज्ञान कर्म
ज्ञान योगमा आफ्ना विवेक अनुसारले, आफ्ना विचारपूर्वक चल्नाले जुन समबुद्धिको प्राप्ति हुन्छ, समबुद्धि त्यहाँ भनिएको थियो होइन, त्यसैलाई कर्मयोगका विषयमा सुन भनेर भगवानले यो सब कुराहरू बताउनु भएको छ।
कर्म कर्म सन्यास सन्यास योग।
फेरि कर्मयोग आदिका बारेमा वर्णन गरेपछि प्रसङ्ग अनुसार अर्जुनले प्रश्न गरेपछि भगवानले स्थित प्रज्ञा कस्तो हुन्छ भनेर त्यसका बारेमा बताउनु भएको थियो। यो तेस्रो अध्याय जो प्रारम्भ भयो, अर्जुनले प्रश्न गरे कि ज्ञान योग यदि श्रेष्ठ हो, बुद्धि श्रेष्ठ हो भने हे कृष्ण मलाई घोर कर्ममा किन लगाउनुहुन्छ भनेर त्यहाँदेखि पछि विविध प्रकारले कर्तव्य कर्म गर्नुको आवश्यकतालाई बताउनु भयो। भगवानले आफ्नो कर्तव्य कर्मलाई छोड्नु हुँदैन, अनि कसरी फेरि आफ्नो कर्तव्य कर्म गर्नु पर्दछ, विवेकपूर्वक हामीले आफ्नो कर्तव्यलाई निर्वहन गर्नु पर्दछ। अब त्यसमा भगवानले यसलाई गर्नै पर्छ भनेर के भन्नुभयो, मेरो मत यही हो भनेर भगवानले भन्नुभयो। कर्मयोगका पक्षमा आफ्नो मत राख्नुभयो। अनि त्यहाँ त्यही कर्तव्य कर्मलाई भगवानले के भन्नुभयो भनेपछि यो कर्तव्य कर्मको जो पालन गर्नु हो यही के हो, धर्म हो। जहाँ वर्ण अनुसार, आश्रम अनुसार, परिस्थिति अनुसार, प्रारब्ध अनुसारले जो प्राप्त भयो, जो कर्तव्य कर्म प्राप्त भयो त्यसलाई गर्नु त्यही के हो, स्वधर्म हो। यसका बारेमा त हामीले धेरै चर्चा गर्यौँ है। अनि भगवानले भन्नुभयो स्वधर्मे निधनम श्रेयः। अनि स्वधर्ममा निधनै भए पनि, आफूले दुःख प्राप्त गरे पनि, कष्ट प्राप्त गरे पनि त्यसलाई गरिराख्नु यो नै श्रेयस्कर हुन जान्छ। अनि यहाँदेखि लिएपछि तेस्रो अध्यायको अन्तिमसम्म यो कामलाई मार्ने कुरा गर्नुभयो। काम भन्नाले यी कामनाहरू, यी कामनालाई किन मार्नु पर्यो भनेपछि हाम्रा विभिन्न कामनाहरू हाम्रा पापका जड हुन्, अनर्थका जड हुन्।
अनि कामलाई त अन्तिममा भनिदिनु भयो, यो त पापमानम पापी हो, यो त शत्रु हो, जही एनम, हैन, यो शत्रु हो, यसलाई मार। यहाँसम्म यो सबै कुरा यहाँ भनिसक्नु भएको छ। अब यो जो ज्ञान कर्म सन्यास योग, एकपटक दोहोऱ्याउनुहोस् त, ज्ञान कर्म सन्यास योग, यो चौथो योग यहाँ प्रारम्भ हुन्छ। त आउनुहोस् यसका बारेमा हामी उच्चारण गरौँ अनि यसका बारेमा फेरि पहिलो श्लोकका बारेमा चर्चा गरौँला। त आउनुहोस्, यो भगवत कृपा हो र आज यो हामीले चौथो अध्यायलाई प्रारम्भ गरिरहेका छौँ। त उच्चारण गर्नुहोला। श्री भगवानुवाच
श्री भगवानुवाच।
इमं विवस्वते योगं
इमं विवस्वते योगम्।
इमं विवस्वते योगं
इमं विवस्वते योगम्।
प्रोक्तवानहमव्ययम्
प्रोक्तवानहमव्ययम्।
प्रोक्तवानहमव्ययम्
प्रोक्तवानहमव्ययम्।
विवस्वान् मनवे प्राह
विवस्वान् मनवे प्राह।
विवस्वान् मनवे प्राह
विवस्वान् मनवे प्राह।
मनुरिक्ष्वाकवे ब्रवीत्
मनुरिक्ष्वाकवे ब्रवीत्।
मनुरिक्ष्वाकवे ब्रवीत्।
मनुरिक्ष्वाकवे ब्रवीत्।
इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्। भगवान भन्नुहुन्छ, हेर, यो जो तिमीलाई मैले आफ्नो कर्तव्य कर्म गर्ने गरी जो कर्मयोगका बारेमा जो मैले बताए, जो म तिमीसँग भनिरहेको छु, यो ज्ञानलाई इमं भन्नाले यही कुरा आयो है। यस कुरालाई, यो ज्ञानलाई या पुराणादिमा उपनिषदहरूमा जहाँ जहाँ पनि कर्मयोगको बारेमा कुरा आउँछ, हैन। अब यो आए पनि एउटा कर्मयोग लेखिदियो, तर गीतामा राम्ररी कर्मयोगको वर्णन गर्नुभयो। भगवानले अनेक कुराहरू दिनुभएको छ नि, एउटा श्लोक दुईटा श्लोकमा आफ्नो कर्म गर भनेर मात्रै भनेर छोडिदिनु भएको छैन। धेरै कुराहरू कामनाहरूसँग, राग द्वेषसँग, क्रोध लोभ आदिसँग जोडेर यी सबै कुराहरूलाई बताउनु भएको छ। अनि यसै कामना आदिका द्वारा क्रोध आदि उत्पन्न हुने, अनि क्रोध आदि उत्पन्न भएपछि विवेक आदि नष्ट हुने। अब विवेक नष्ट भएको व्यक्तिलाई के मानिस भन्नु जिउँदो? जसको विवेकै छैन, विवेकहीन पुरुषलाई कहीँ मानिस भन्नुहुन्छ? विवेकै छैन त के भयो? ऊ कुन बेला कता हल्लिने हो थाहै हुँदैन। आफ्नो एक निर्णय त भएन नि, अर्काका द्वारा हिँडिरहनेवाला त्यो विवेकहीन पुरुषका बारेमा अझै हाँगो छ हाँगो हल्लिन्छ के थाहा, दायाँ हल्लिन्छ कि बायाँ हल्लिन्छ। त्यस्तै यस्ता विवेकहीन पुरुष पनि यस्तै हुन्छन्, कुन बेला कतातिर दोक्रिएर जाने हो, कुन पक्षको पुच्छर समात्ने हो थाहै हुँदैन। त यहाँ के भन्नुभयो? यो जो कर्मयोगका बारेमा मैले तिमीलाई भनिरहेको छु, यहाँदेखि इममबाट यहाँ सम्झनुहोस् है त। इमं योगम, अब योग पनि जोडिदिनुहोस्। यो जो योगको कुरा मैले गरिरहेको छु, अब हजुरलाई भन्नु परेन के योगको बारेमा, कर्मयोग, त्यो शब्द यहाँनिर सम्झनुहोस्। योग यहाँनिर भन्ने बित्तिकै कर्मयोग, यो कर्मयोगका बारेमा वा यस कर्मयोगका बारेमा प्रोक्तवान अहम अव्ययम। यो कर्मयोग कस्तो हो? अव्यय हो, अविनाशी हो। यो ज्ञान अहिले भनेर हावामा उडेर जानेवाला यस्तो होइन। कस्तो हो? अव्यय हो। यो व्यय हुनेवाला होइन, यो ज्ञान व्यय हुँदैन। यस्तो यो अव्यय ज्ञान हो। अहम प्रोक्तम, मैले यसलाई प्रोक्तवान, प्रोक्तम होइन, अहम प्रोक्तवान, मैले यसलाई भनेको हुँ वा मैले यो ज्ञान दिएको हुँ। कसलाई? विवस्वते, हैन? विवस्वते, यो सूर्यलाई, है? यहाँनिर विवस्वते जो छ नाम पनि दिएको छ, कहीँ कहीँ नाम के दिएको छ? विवस्वान नाम हो सूर्यको नाम। एक नाम के हो? विवस्वान नाम हो। अनि यी विवस्वान नाम गरेका सूर्यलाई मैले दिएको हुँ यो ज्ञान, हैन? अनि यिनै विवस्वानका छोरा को हुन्? यो जो सातवां वैवस्वत नाम गरेको मनु चलिरहेको छ नि, तल यो आउँछ तल, हैन, मनवे भनेर। यो मनवे भन्ने बित्तिकै विवस्वानका छोरा को भए? वैवस्वत मनु भए। अच्छा, अरू पनि बताउँ। यिनै विवस्वानका छोरा को भए? शनिदेवजी महाराज। शनि महाराज पनि यिनैका छोरा। अनि यो नाकका प्राणवायुका देवता भन्छौँ नि अश्विनी कुमार, यिनैका छोरा विवस्वानका छोरा। त्यो अहिलेको सातौं मनु शनिदेवजी महाराज, हैन? अनि अश्विनी कुमारहरू यी के भए? अरे भाइ भाइ भए भनौँ, भाइ भएन?
भाइ भाइ भए।
छोरा सबै भयो।
अब यिनका छोरा भए अलग अलगबाट। त यो एउटा अतिरिक्त मैले भने है त। त यहाँनिर यी विवस्वान भनेका सूर्य, त ऊ पनि शनि पनि सूर्यपुत्र हुन्, अश्विनी कुमारहरू पनि सूर्यपुत्र हुन्, और यमराज पनि सूर्यपुत्र हुन्। ल अझ लिनुहोस्, यमराज पनि सूर्यपुत्र हुन्। बहुत हो गया ज्ञान, ज्यादा ठीक नहीं।
बालीलाई नै भनिदिएको छ रामायणमा त बालीलाई भनिदिएको छ।
हाँ? अच्छा, इमम हैन, अंशले त बहुत भयो नि त, अंशको कुरा हो है। इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम, मैले यो अव्यय योग मैले पहिले यो सूर्यलाई भनेको थिएँ। विवस्वते प्रोक्तवान, यो सूर्यलाई मैले बताएको थिएँ। यहाँनिर मैले नाम पनि भनिदिएँ, माथि नाम आफ्नो लेखिहाल्नु होला है त। यहाँनिर विवस्वते माथि लेख्नु विवस्वान भनेर यी सूर्यको नाम हो, किनकि तल आयो अझ फेरि विवस्वान मनवे फेरि हजुरलाई कन्फ्युजन होला भनेर के माथि विवस्वते भनेको ऊ विवस्वान भनेको तल विवस्वान दिएको छ, फेरि यी को को हुन् भन्ने लाग्ला।
विवस्वाने विवस्वाने दुईटा।
यो विवस्वते भन्ने बित्तिकै यी विवस्वान सूर्यलाई बताएको हो। अनि उनै विवस्वानले आयो विवस्वान मनवे प्राह, विवस्वानले यानि कि सूर्यले आफ्ना छोरा मनवे प्राह, मनु भन्नाले या सातवां वैवस्वत नाम गरेका मनुलाई बताउनु भयो हैन। वैवस्वत मनु कतिवा मनु हुन्? सातवां मनु हुन्। अनि यसपछिका कति मनु हुन्छन्? जम्मै 14 मनु हुन्छन्। अब यसपछि सब सावर्णी सावर्णी नामका यी मनुहरू आउनेवाला। तर अहिले त यही काफी छ।
अब उनीहरूको एक श्वास चलेको बराबरको समयमा त हाम्रो 100 वर्षको आयु जानेवाला होइन। त्यसैले हाम्रा लागि त यो धेरै छ, अझ कतिपटक पो उल्टी पल्टी गर्नुपर्ने हो, यसैमा उलट पलट यहाँ गरेर आइराख्नुपर्ने हो, घुमिराख्नुपर्ने हो। त यहाँनिर विवस्वान मनवे प्राह, विवस्वान सूर्यले यो कर्म योगको ज्ञान मनवे प्राह है। अब यहाँनिर घर घरको कुरा किन भयो? घर घरकी कहानी भएन यो।
कहानी घर घर।
मैले विवस्वानलाई बताए, विवस्वानले आफ्ना छोरालाई बताए, उसले आफ्ना कहीँका सन्ततिलाई बताए, भएन घर घरकी कहानी। त यसको अर्थ के हो? गीता घर घरकी कहानी हो। मन घर घरमा वंश वंशमा जान्नुपर्ने वाला कुरा रहेछ। तब त सूर्यलाई बताएपछि सूर्यले आफ्ना छोरालाई, उनले आफ्ना सन्तानहरूलाई बताए भन्नुको कुरा के हो? तपाईँ पनि आफ्ना छोराहरूलाई गीताको ज्ञान दिनु, यही त होला नि भन्नु खोजेको। आफ्ना छोराहरूलाई गीताको ज्ञानबाट वञ्चित नगराउनु हो। विवस्वान मनवे प्राह, विवस्वान सूर्यले आफ्ना छोरा वैवस्वत मनुलाई प्राह प्राह बताए। अच्छा, मनुरिक्ष्वा कवे ब्रवे, मनुः इक्ष्वाकवे अब्रवीत्। मनुले इक्ष्वाकु नाम गरेका यी सूर्यकै वंशमा उत्पन्न भएका राजालाई बताए हैन। यसै सूर्य वंशमा इक्ष्वाकु नाम गरेका राजा भए। अनि यिनै इक्ष्वाकुका वंशमा पछि गएर दशरथ भए। उनै दशरथका यहाँ श्रीरामको जन्म भयो। त यहाँ सूर्यवंशका बारेमा यहाँ बताइएको छ। विवस्वान मनवे प्राह मनु इक्ष्वाकवे ब्रवीत्। किनकि चन्द्रवंशमा त आफैले बताइराख्नु भएको ज्ञानको कुरा, सूर्यवंशवालालाई पनि मैले सब यो ज्ञान दिएको हुँ। यहाँ यो भन्न खोजिरहनु भएको छ। कुरा बुझियो होइन? यहाँनिर यस प्रकारले यो कर्मयोगको जो ज्ञान हो, जो कर्तव्य कर्म गर्नुपर्नेवाला हो, यो आजै मात्र यहाँ तिमीलाई यो कुरुक्षेत्रका बीचमा सुनाइरहेको छु, यस्तो होइन। यस्तो ज्ञान त समय समयमा मैले दिइरहेको हुन्छु। यही मेरो कर्तव्य हो, यही मैले दिइराख्छु। पहिले पनि सूर्यबाट, किनकि सूर्यलाई नै किन दिए भने त सूर्यले त सारा संसारलाई कर्ममा प्रेरित गर्छ। सूर्यले गर्दैन कर्ममा प्रेरित सारा संसारलाई। जहाँ सूर्य उदय हुने बित्तिकै सूर्य उदय भयो, अहिलेसम्म सुतिरहेछौ भन्दैनौ, हुनसक्छ भने योभन्दा पहिले उठ, होइन? नसकेपछि सूर्य उदय भएपछि पनि सुतिरहेमा उलाहना दिन्छ, अरे अहिलेसम्म सुतिरहेका छौ, कस्तो मान्छे रहेछ यो भन्छन्। तब सूर्य भगवान उदाउन साथ के भनिन्छ, आफ्नो कर्ममा प्रवृत्त हो, जे जे सहयोग छ, जे जे सेवा छ, जे जे कर्तव्य कर्म छ त्यसलाई गर। पढ्नुहोस्, पहिलो श्लोक पढौँ। श्री भगवानुवाच इमं विवस्वते योगं प्रोक्तवान् नामव्ययं विवस्वान् मनवे प्राह।
मनुरिक्ष्वाकवे
एवं परम्परा प्राप्त,
एवं परम्परा प्राप्त।
एवं परम्परा प्राप्त
एवं परम्परा प्राप्त।
मिमं राजर्षयो विदुः,
इमं राजर्षयो विदुः।
मिमं राजर्षयो विदुः।
इमं राजर्षयो विदुः।
सकाले नेह महता,
सकाले नेह महता।
सकाले नेह महता
सकाले नेह महता।
योगो नष्टः परन्तप,
योगो नष्टः परन्तप।
योगो नष्टः परन्तप।
योगो नष्टः परन्तप।
एवं परम्परा प्राप्त मिमं राजर्षयो विदुः। सकाले नेह महता योगो नष्टः परन्तप। अब यहाँनिर
हे परतप।
एवं यस प्रकारले परम्परा प्राप्तम इमं योगम, यो योग जब मैले भगवान सूर्यलाई दिए, सूर्यको आफ्नो परम्परामा तल जाँदै गर्दा राजा, राजाका छोरा छोरा अरू समाजमा राजालाई कुनै कर्मको ज्ञान भएपछि राजाले आफूसँग मात्रै सीमित राख्दैन, त्यसलाई आफ्ना प्रजाका बीचमा पनि उपदेश गर्दछ। यसरी चल्दै आयो। एवं परम्परा प्राप्तम, यस प्रकारले परम्पराबाट प्राप्त भएको इमं यस कर्मयोगलाई राजर्षयो विदु, अनेकानेक एक राजालाई बताए, राजाबाट राजा, राजाबाट राजा, राजाबाट प्रजा, अनि यस प्रकारले राजर्षयो विदु, अनेकानेक राजर्षिहरूले, राजर्षि जो जो श्रेष्ठ श्रेष्ठ थिए उनीहरूले विदुः, विदुः जाने बुझे, जाने बुझेपछि त्यो अनुसारले कर्म गरे। स यो गर्दा गर्दै पनि स भनेको त्यो कर्मयोग, त्यो ज्ञान कालेन इह महता योगो नष्ट। हे परन्तप, हे अर्जुन, जुन ज्ञान मैले पहिले सूर्य भगवानका द्वारा यो सम्पूर्ण संसारमा मैले दिएको थिएँ, इह यो संसारमा कालेन महता, महता कालेन ज्यादै समय भएका कारणले, ज्यादै लामो समय भयो, यो के हुन्छ ज्ञान पनि भने एकपटक भनिसकेपछि 4 दिन त याद रहन्छ, त्यसका बारेमा समझमा आउँछ। यदि त्यो ज्ञान जसरी यो हजुरले प्राप्त गर्नुभयो, हजुरले अगाडि बढाउनु भएन भने यो ज्ञान त्यहीँ समाप्त भएर जान्छ, ज्ञान बाँकी रहँदैन। त्यसैले ज्ञानका बारेमा के भनिन्छ? व्ययतो वृद्धिमायाति। यो धन यस्तो हो, जति खर्च गर्नुहुन्छ त्यति बढेर जान्छ, जति म अरूलाई बताउँदिन भनेर गर्नुहुन्छ त्यति त्यत्तिकै समाप्त भएर जान्छ।
त्यति बढ्छ।
त्यसैले यो धनलाई कम किन गर्नुहुन्छ, बढाउनुहोस्। यो त यस्तो हो कि खर्च गर्दै रहेमा बढ्नेवाला, तब त हामी मस्तीका साथमा जति हुन्छ बिहानदेखि साँझसम्म खर्चै गरेका छौँ।
खर्च गर्छ, खर्च खर्च।
अब बढोस् नबढोस् आफै बढ्छ भन्छन् हैन, तपाईँ खर्च मात्रै गर्नुहोस् यसलाई, व्ययतो वृद्धिमा आयाति। त यहाँनिर अब त्यस्तो व्यय भएन पहिले कुनै समयमा। स कालेन इह महता, धेरै लामो समय बित्यो, इह योग नष्ट, यो योग के भयो?
नेपाल।
नष्ट भएर गयो। नष्ट हुनुको अर्थ योगलाई त कर्मयोगलाई त भर्खरै प्रोक्तवान अहम अव्ययम योग भनेर भर्खरै पहिलो श्लोकमा भन्नुभयो, त्यो त नष्ट नहुनेवाला योग हो। दोस्रैमा भन्नुभयो कि यो योग नष्ट भएर गयो। यसको अर्थ के हो भने मूल जो यसको ज्ञान हो त्यो नष्ट भएन कि अब यो संसारमा एकले अर्कालाई भन्दा भन्दै यसको जो ज्ञान अनि यसका अनुसारले जो कर्तव्य कर्मको निर्वाह गर्नुपर्ने हो त्यो वाला ज्ञानलाई यदि सदुपयोग गरिएन भने त्यो नभए बराबर त हो।
अनि मानिसहरू कर्तव्य कर्मबाट हट्न लागे। हट्न लागेपछि के भयो? त्यो ज्ञान छैन भन्नु पर्यो। जब तपाईँले कुनै ज्ञानलाई प्रयोगमा ल्याउनु भएन भने अर्थ यही भयो कि तपाईँले कर्तव्यको पालन गर्नु भएको छैन। त्यसैलाई भनियो समयका अनुसारले यो योग नष्ट भएर गयो। एवं परम्परा प्राप्त मिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।